छोरी
हजुर बा।
यहाँ आइज। तेरो बाउको नाम के हो भन त?
गोरुवाल।
गोरुवाल मात्र हो? जुङ्गे गोरुवाल। जुङ्गे गोरुवालको ज्वाइँको खै त इलम कहाँ हुन् त्यति?
धारो रे क्या बा, धारो। अस्ति न गाउँलेहरू सबै मिलेर एउटा धारो बनाइरहेथे, सबैजना त्यही धारामा झुम्बिरहेछन् क्या।
अस्ति नै बनाइसक्यो धारामा के काम छ? के धारामा गएर तेर्सो परे? हँ?
सबै हिसाब मिलो, तर यो धारो बनिसकेपछि 3.5 बोरा सिमेन्टी बाँकी रहेथ्यो, त्यो गयो कहाँ? त्यसको हिसाब चाहियो है मलाई।
कुन्नी कहाँको मलाई के थाहा, कति न मैले लया जस्तो।
तिमी जान्ने नबन है, मलाई याद छ। परार साल यो धारो बन्दाखेरि बेलुका 7:30 बजेसम्म यो भित्तामा 3.5 बोरा सिमेन्ट छ।
अनि थियो भने कहाँ गयो त? त्यो दिन म 4 बजे गएको हो क्यारे, पछि छ बस्ने तिमी नै हो क्यारे, तिमीले लया होला नि, निकाल न अब।
किचकिच नगर न, लगा त मैले हो नि, आधी पैसा दिउँला त्यसको। चोर
ऊ तिमीलाई चोर।
अहिले आएर तिमी मलाई ठिलान छोड है, चोर्या हो। त्यो सिमेन्ट अहिलेसम्म राखेको कस्तो हुन्थ्यो? ढुङ्गो हुन्थेन? त्यो ढुङ्गो लगेर कहाँ फाल्नु अर्का बारी? त्यही भएर उहाँ ससुरालीतिर पठाइरहेको छु। चोर भन्न चाहिँ मिल्दैन क्या।
ल ल, त्यो आधी सिमेन्टको पैसा चाहिँ मलाई नि।
ल ल
खोइ बाटो छोडौँ त अलिकति, तपाईँ खुट्टो हटाउनु त अलिकति। खोइ
होइन भाउजू, ए भाउजू, अनि के गर्नु लाग्यो तिमीले?
है अब पानी थाप्नु लाग्यो नि, अब धारैमा पानी आउने भइहाल्यो, बटुकाले किन कुवाबाट पानी झिकिरहनु पर्यो नि?
के अरे त्यसै पानी लानु पाइन्छ?
ए भनेपछि अब तिमीलाई पैसा तिर्नु पर्यो यो पानीको?
त्यसै खोलिन्छ धारो, उद्घाटन गर्नु परेन। टुटी त हालेको छैन यहाँ, उद्घाटन गर्नु बाँकी छ भनेर।
के अरे उद्घाटन रे? कसले गर्ने नि उद्घाटन चाहिँ?
अब सबैले मेरै हातबाट रिबन कटाउनु पाए हुन्थ्यो भनेर मक्ख परिरहेछन्, अब मै त होला नि, त्यही पनि रहर चाहिँ छैन।
भयो भयो, यत्रो गाउँको गन्ने मान्ने ब्याज प्रसाद हुँदा हुँदै राजु मार्सबले धारो उद्घाटन गर्ने 3.5 बोरा सिमेन्टी
अब उमेरको हिसाबले भन्ने हो भने त पाएको मै हो, उद्घाटन मै गरौँ नि त।
औ लाखे के कुरा गर्छ यिनीहरू? औ झुसे भन्दा बुढो पाएको म छुइनँ यहाँ यत्रो ढुकिरहेको। मलाई त रिबन काट्नु काइँची पनि चाहिँदैन, आम्लाइले काटिदिन्छु चिरिक्क पारेर। खै यहाँ ल्याऊ।
ए बुढा पाका, तिमी भन्दा बुढा पाका त ऊ देखेनौ त्यहाँ?
कैँची पाइएन भनेर व्यस्तताको बावजुद खुकुरी भिरेर आइरहेको छु। खै कता हो रिबन काट्ने?
मेरा बा।
आश गरेर भन्ने चाहिँ होइन है फेरि।
बनाउँदा इँटा बोक्ने, बालुवा बोक्ने, सिमेन्ट बोक्ने, मुहान थुन्ने चाहिँ हामी। अहिले उद्घाटन गर्ने तिम्रा पार्टीका नेता ल्याउनु पर्ने, हाम्रो पार्टीको नेता ल्याउनु पर्छ। तिम्रो पार्टीको नेताले गतिलो काम के गरेको छ र?
ल भइगयो नि त, तिम्रै पार्टीको नेता लिएर आऊ, गतिला पनि होलान्, राम्रा पनि होलान्।
हो हो, तिम्रै पार्टीका नेता राम्रा, भ्रष्टाचारले घाँटीसम्म देखिसके जनताले।
हो हो, तिम्रै पार्टीकाले घिच्या छैनन्, डकारे मात्रै।
डकारो खाएपछि डकारे आउँदैन, त्यो पनि मैले खाएको छ र एक रुपियाँ दाम अहिलेसम्म खाएको छैन। खा भए यस्तो गति हुन्छ? अरू कुरो थाहा छैन। यो धारो बनेको 2 वर्ष भइसक्यो। अब यसको उद्घाटनमा चाहिँ मेरो पार्टीको नेता ल्याएनन् भनेदेखि म देखाइदिन्छु, धाराको टुटीबाट पानी होइन आगोको ज्वालो निस्किन्छ।
कसो अरे? तेरो पार्टी, तेरो पार्टीकोले के गर्यो? भयभरको जम्मै गुन्डागर्दी, अराजकता, यता पुवाको उता भुवाको सबै तेरो पार्टीकोले होइन?
त्यसो चाहिँ भन्नु मिल्दैन के। अब बलियो मान्छे ठुलो ज्यान भएकोसँग हिँड्दाखेरि लुते लाङ्ग्रेलाई पाक्क पुक्क लायो होला नि, अब त्यसलाई गुन्डागर्दी भन्न मिल्छ? कसलाई ल्याउनु त? ल धारो यहाँ बनिसकेको छ, उद्घाटन गर्न पाएको छैन, ल तिमी समाधान गर नि त। ल कसलाई ल्याउनु?
कसलाई ल्याउने नि? अब आफू त पुरानो मान्छे, पुरानै विचारधारा, पुरानै मान्छे ल्याउने नि, बिना पार्टीको। आखिरमा हावा पनि त्यस्तै मन्द मन्द चल्दैछ।
तिनको पनि नदेखायो अरे हामीले।
कुनैले नि केही नि गर्दैनन्, महिला नेत्री ल्याउने हो, रिबन कटाउने हो। यो देशमा महिला प्रधानमन्त्री हुनुपर्छ। अब अहिलेदेखि यसो रिबन सिबन कटाउँदै गयो भने पछि गएर प्रधानमन्त्री भएपछि सजिलो नि हुन्छ।
मलाई त यो गाउँमा धारो बना पनि मन परेको छैन, यो उद्घाटन झन् मन परेको छैन।
म त सिधै बहिष्कार हो, यो उद्घाटन सुद्घाटन गर्नु परेको छैन।
के अरे उद्घाटन गर्ने परेन अरे?
हो त नि, अब पानी आइहाल्यो धारोमा, धारो खोलेर पानी थापे भइहाल्यो, रिबन सिबन किन काट्नु पर्यो?
कुरा गर्छ। उहाँ पल्ला गाउँमा भर्खर जन्मिया बच्चाको नाइटो काट्नलाई त उहाँ नेता ल्याउने कुरा गर्दैछ। यत्रो धारो बनाउँदाखेरि नेता ल्याएर रिबन काट्नु पर्दैन? के हेरे नि?
तैँले के हेरेको?
मैले त उता पर हेरेँ नि, उहाँ साह्रो बसेको छ रुखा। अनि
मैले पनि मेरो मकै कत्रो भयो भनेर हेरेको, तँलाई हेरेको कहाँ हिँड्न आँटेको?
कहाँ जानु नि अब उद्घाटन गर्नलाई? उहाँ हाम्रो पार्टीका नेता आउँदैछन्, अब बाटो चिप्लो छ, हेलिकप्टर आउने र त्यही अब तेल खर्च हालिदिनु पर्ने भयो, पैसा खोज्न हिँड्या।
अब कसो अरे त्यो नेताहरू हेलिकप्टरमा तिनीहरूको खप्पर राखेर आउने अनि पैसा चाहिँ हामी जनताले दिनुपर्ने, त्यही काम बाँकी छ, त्यसकै लागि कमाएर राखिदिएको छ पैसा। अब के खानुलाई तिनीहरूको पैसा तिर्नु? आउँदा हुँदैन अरे जनताले हिँड्ने त्यो चिप्लो बाटोमा, जनता जहिले चिप्लिँदै हिँड्दा हुने, नेता हिँड्नु नहुने।
अब चाहिँ नि फुर्सद छैन होला नि त, अब यत्रो बाटो हिँडेर आउँदाखेरि 7-8 घन्टा लाग्ने होला, त्यही भएर हेलिकप्टर आउनु होला नि।
फुर्सद छैन अरे, कामै छैन चाहिँ भन्न, फुर्सदै फुर्सद चाहिँ छ। तँलाई थाहा छ 60,000 रुपियाँ पर्छ कम्तीमा दाम। 60,000मा त नभएको पनि 4वटा धारा बन्छ गाउँमा, नचाहिने खर्च गराएर।
ए भनेपछि अब मैले नै व्यवस्था गर्नुपर्ने भएन 60,000। ठिकै छ, केही छैन, अब 10,000 दाम भए चाहिँ दिइराख नि त।
के भन्नु तँलाई मैले 10,000 दिनु? न त मैले उद्घाटन गर्नु पाएँ, न मैले भनेको मान्छेले उद्घाटन गर्यो। तँलाई के खानु 10,000 रुपियाँ दिनु? उहाँ बेलायतबाट मिथुनले फोन गरेर लु बा के गर्दै हुनुहुन्छ, चाँडो बेलायत आउनु भन्दै थियो। म त यहाँनिर अहिले धाराको उद्घाटनमा व्यस्त छु भने। अब त्यहाँ मेरो छोराले भोलि कुन चाहिँ पार्टीकोले त्यो रिबन काटेको देख्यो भने के भन्छ? मेरो इमान इज्जत र प्रेस्टिज कहाँ पुग्छ? मैले त बरु लु यो धाराको खर्च पनि म आफै दिन्छु भनेर भनेको थिएँ, अहिले डबल खर्च भएन। धाराको बेग्लै प्लेनमा अर्को हेलिकप्टरमा ल्याउनु पर्यो।
भइगयो भइगयो, ल 5,000 दाम निकाल।
अब कहाँबाट हुनु मसँग 5,000 छैन, 5,000।
ठिक छ, केटोले जहाँबाट भए पनि ल्याउँछ हेलिकप्टर, भइगयो त।
यस्ता काममा 5,000 साइकल ल्याउनु सकेको छैन, हेलिकप्टरमा ल्याउँछ अरे। हेर्छु म पनि तेरो हेलिकप्टर डाँडामा बसेर।
ल ल ठिक छ जाऊ, मैले हेलिकप्टर ल्याउँछु भनेर बोलिसकेँ। अब तिमी डाँडा बसेर हेर नि हेर, नभए हेलिकप्टरको हावाले त्यो छानु उडाउला, छानु समातेर बस्नु, देखाइदिन्छ केटाले।
धारो अनि धारो पछाडि एक भित्ता मासतिर ठ्याक्कै यहाँ दुईटा करस गरेर फेरिको ख्याल राम्रो देखिँदैन।
ए तक्मे बुढा, हेरे यहाँ के नापे?
अब के नाप्नु नि? अब यहाँनिर लुगा नापेको त होइन होला। अब यो धाराको उद्घाटन गर्नु भनेर नेता लिनु गइरहेछ झुसे। अब भरे नेता लिएर आइगयो भने त यहाँ ठ्याक्कै धाराको मासतिरपट्टि त एउटा चिनो राख्नु पर्यो। हामी गाउँलेको विवाद किन अरूलाई देखाउनु? अनि त्यसले गर्दाखेरि हामी सबै नेपालीलाई चिन्ने भनेको संसारमा वीर गोर्खाली भनेर, वीर गोर्खालीको चिनो भनेको खुकुरी। अब खुकुरी करसको ठ्याक्क चिनो यहाँ बनाइदिएपछि भरे टेलिभिजनकोहरू आएर समाचार खिच्छ, के के खिच्छ, विश्वभरिकोले त्यो भरे देख्छ भनेर यहाँ खुकुरी करसको चिना बनाउन आँटेको।
ए भनेपछि यहाँ खुकुरीको चिन्ह राख्ने। ए म यहाँ किन कोदालो लिएर बसेँ भन्ने कुरा त चेतना छैन होइन तिम्रो?
किन बस्नु नि, त्यही बारी खन्नु त होला नि,
बारी खन्न खन्छु बारी। यहाँ अहिलेदेखि यहाँ सबैले गाउँलेहरूले के के चिन्ह राख्ने भने ठुलो विवाद भइरह। ए मन लाग्यो आफूलाई जे मनपर्छ त्यही चिन्ह राख्ने हुन्छ यहाँ।
हो त नि।
म त बहिष्कारवादी हो, कसलाई के चिन्ह राख्न मन लाग्छ राखोस्, राख्ने बित्तिकै कोदालोले ख्वार्र पारेर खुर्किदिन्छु। स्ट्यान्ड बाई कोदालो।
श्री कृष्ण गोविन्द हरे मुरारे श्रीनाथ नारायण वासुदेव नारायण। ए छोरी
किन बा
जा त, मेरो लुगा फाटो झोला पोका 15 सबै ठिक पार्दै त, आज म घर जान्छु।
घर जान्छु रे, अनि 3-4 महिनासम्म बस्छु भनेर यत्रो 2 दिनको बाटो हिँडेर आउने। छोरी कहाँ आएको बेला मजाले 2-4 महिना बस्ने, खाने, घुम्ने। किन जानु पर्यो अहिले? अब उता घर हेर्नलाई बान्द्रे उतै छ क्यार। त्यही पनि यो कुरो अहिले एक्कासी कहाँबाट आयो?
कहाँ कुरो बुझ्दिनस् क्या, ज्वाइँले हेलिकप्टर मगाएछ, अहिले गयो भने अहिले एकैछिनमा टुप्लुकै पुगिहालिन्छ। ज्वाइँलाई भनेर एकछिन आँगनमा रोकिदिनु भनौँला। बरु त पनि हिँड, आँटी नआँटी त्यही हेलिकप्टरमा जाउँला। अहिले एकैछिनमा फुत्रुक्क पुर्याइदिइहाल्छ। बरु पुग्ने बित्तिकै उताबाट यता फर्क्यौँला। भोलि बेलुकासम्ममा त टुप्लुक्कै आइपुगिहालिन्छ।
यो हेलिकप्टर कथम कदाचित आएर मेरो घरको छानो उडायो भने पनि त्यो माग्ने बुढालाई तिर लाउँछु म। त्यो छानो मात्र के, त्यो मकैको बोट एउटा यसो बाङ्गियो भने पनि माग्ने बुढालाई सिधा बनाउन लाउँछु। यति कुरा त मैले भनिदिएँ नि,
अनि त्यहाँ के चाहिँ हेर्न आएको नि? त्यहाँ हेलिकप्टर हेर्न आएको होइन? चुप्पो लगाएर बस। अब तैँले ल्याउन सकिनस्, मैले ल्याउन सकिनँ, कमसेकम ल्याउँछु भन्नेले त ल्याउन दे।
हेरौँला नि त।
भर चुप्पो लगाएर बस, त्यो टोपी समातेर बस, हेलिकप्टरको हावाले उडौला।
मैले मेरो पार्टीको नेता बोलाउँ भन्दा मानेको थिएनौ नि, न अहिले तिमीहरूको नेता आयो न मेरो पार्टीको नेता आयो। अब ताली बजाउ बस्छ। हेलो, के अरे आँगनमा खरानी रेखो हाल्नु रे? अब आँगनमा अटाउँछ त भने, अट्दैन भने मेरो माथिको सिरानको त्यो ठुलो पाटोको सबै मकै फाट्दिन्छु है। ए सानो खालको हो? ए ल ल ल ल भइहाल्छ भइहाल्छ। ए ए ए भाउजू हेलिकप्टर आउनु भयो अरे, ल ल यहाँ खरानी ल्याउ त, यहाँ रेखो हाल्नु पर्यो। ल ल छिटो ल्याउ छिटो, हेलिकप्टर आउने भइसक्यो म। ल हेर खरानी पनि कति थोरै ल्याएको फेरि।
भाँडा माझेर सक्यो क्या,
अनि हेलिकप्टर आउने दिने भाँडा मान्नुपर्छ, तिमीलाई पनि खानुपर्छ आजै।
खानु परेपछि परेन।
हेर हेर यहाँ हाल्दा हाल्दै आउला फेरि, रेखी हाल्दा हाल्दै आइहाल्यो भने त फेरि मेरो ढाडमा पो बस्छ त।
ए छोरी, यो हेलिकप्टर आएपछि म चाहिँ हेलिकप्टरमा बस्दै गर्छु। म चाहिँ उद्घाटन सकेर आइज है।
आछ्यो
अनि तिमीलाई किन हाच्छिउँ गर्नु पर्यो अहिले?
यतिखेर आयो त अनि
यतिखेर आयो ल हेर त्यो घेरो बिगारिदिएर उहाँ माथिबाट चकिलो देखिने बनाउनु है घेरो भनेको छ उहाँ फोनमा, जम्मै बिगारिदिएर।
फेरि थप नि त।
अब हाच्छिउँ आयो भने माथि बुइकलतिर गएर गर्ने, यहाँ गर्ने होइन।
कहाँ हात छिउ त्यत्रो बेर कुरेर बस्छ त अनि?
खरानी पनि धेरै छैन भनेको छ, फेरि जम्मै उडाइदिएर ल हेर यहाँ
ल म टक्राकै घर पुगेँ हजुर। हजुर ए खरानीको रेखो हालेछ भर्खर यति हाल्दै
हाल्दैछु।
ए रातो रुमाल हल्लाउनु पर्ने। ए रातो रुमाल छ, ल्याउ त जाउ त जाउ त।
रातो रुमाल त अब कहाँ छ र भने, रातो रुमालै छैन घर।
ए रुमालै छैन हजुर, कमाल छ हजुर। हजुर ए जाउ त, रातो लुगा जे भए नि हुन्छ अरे, जाउ त जाउ।
जाऊ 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 जाऊ, एउटा रुमाल राख्नुपर्छ नि घर।
ए उन्नै लगाइसक्यो हजुर। ए हस् हजुर हस्। ए छिटो ल्याउ न। अँ ल म हल्लाउँ। के फरिएको ताल ल्यायो?
अब रातो भन्ने केही छैन, यही भेट्टाइ पहेँलो बुलुज हुन्छ।
पहेँलो हुँदैन रे रातै, अब यही फरियो भने हल्लाउनु पऱ्यो नि। ल हजुर हल्लाइसकेँ।
ए हुन्छ,
ल ल हजुर पठाइदिनु। त्यो रेखो हाल्नु, रेखो हाल,
अहिले हात अलि माथि लैजाऊ न, हात देख्दैन त।
त्यहाँ रेखिहाल नि बाउ, रेखी
रेख रेखी रेखी है रेखी है।
यो आउँदै नआउने हेलिकप्टर हेरेर के गरम दुखाएर बस्नु, बरु घरतिर जाउँ।
ऊ आइसक्यो, को हेर त?
कहाँ त्यो चिल छ, चिललाई हेलिकप्टर रे।
ए चिल पो रहेछ। ए माग्ने बुढा, हेलिकप्टर उड्यो भने होइन, आउनु त आउँछ नि।
के अरे
नआउने भए यत्रो यहाँ हेलिकप्टरको पङ्खा भन्दा बढी त फरियो घुमाइरहेको छु।
खै चुप लाएर बस्छ यहाँ, किचकिच नआएर।
अहिले घुमाउँदा घुमाउँदा तिमी उठ्ला है फेरि। ल रेखी हालिसकेँ है मैले।
आयो
आयो आयो
आयो आयो आयो आयो, छिटो छिटो हल्ला,
उता आयो आयो आयो,
ऊ आयो त हेलिकप्टर,
मैले अहिले आउँछ भने होइन, ऊ आयो।
भनी आउँछ, अघि नै आउँदैन भन्छौ भने होइन।
छिटो छिटो।
कता हो कता?
उता उता झन् झन्
ए यता यता,
आयो आयो, यता यता
यता हो यता
ए रातो यता रातो, ए अलि अलि माथि गर न माथि।
ल्या है माग्ने काकाले लिएर आए।
आउँदैछ आउँदैछ। ल
आयो आयो, तल आयो, नहल्ला नि त।
देखिसक्यो।
ए टोपी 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 छोमाउ।
ल हेलिकप्टर।
हेलिकप्टर त्यसका बाजेको खप्पर। हेरौँ त बिजोग।
ए जोइसाब, यो यत्रो हेलिकप्टरमा मान्छे बस्न मिल्छ त? आश गरेर भनेको चाहिँ होइन है फेरि।
कुरो के भन्दाखेरि हेलिकप्टर ल्याउने भनेर आँट्या नि हो, तर के भन्दा 60,000 दाम जुटाउन सकिएन। टकमेले भनेको कुरो पनि एक हिसाबले मलाई ठिकै लाग्यो। 10,000को धारो उद्घाटन गर्नेलाई 60,000को चाहिँ हेलिकप्टर चढाएर ल्याउनु पनि नसकिने अवस्था सही हो। त्यो भएर मैले चाहिँ अब तिमीहरूको यो हेलिकप्टर हेर्ने इच्छा नि पुरा गरिदिएँ, पैसा पनि खर्च गर्नु परेन। कस्तो लाग्यो त मेरो जुक्ति? खासमा यो हेलिकप्टर चाहिँ नि ऊ त्यो बाउको हो। अ बाउ, त्यो रिमोट बन्द गरेर हेलिकप्टर पनि लिएर जाऊ।
चढेको नि हेलिकप्टर।
कुरो एकदम सही छ झुसेको। ल ल भेरी गुड, कैँची ल्याउ त, उद्घाटन चाहिँ मै गर्छु।
जे गरे नि।